श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथयसि शुभाकथा। सर्वे श्रोतारे सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धको भगवान श्रीहरिको दिव्य महिमाको बारेमा भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभएको छ। अब कृष्णको आगमन कसरी भयो भन्ने विषयको लागि मैले कृष्णको परिभाषा बताएँ। प्रसङ्ग अनुसार 6 गर्भसम्मको बच्चा कंसले मारेको छ। सातौँ गर्भ कसरी जोगाउने भनिकन अत्यन्त गम्भीर चिन्तन भइरहेको बेलामा वसुदेव पत्नी देवकीबाट रोहिणीको गर्भमा सारेर गर्भ सङ्कर्षणात्तम वै प्राहु सङ्कर्षणं भविम रामेति लोकरमणात् बलम बलभद्रुक्षात्। अत्यन्तै बलियो, अत्यन्त राम्रो। वसुदेव पत्नी देवकीबाट रोहिणीबाट नन्द बाबाको घरमा एउटा बच्चा प्राकट्य गर्नुभयो, जुन बच्चाको नाम बलियो राम्रो भएको हुनाले त्यो बच्चाको नाम बलराम राखियो। जय बोलो बलराम भगवानको।
जय हो।
गर्भ खिच्ने तान्ने गरिकन पैदा भएको हुनाले सङ्कर्षण, गदाको खेल गर्ने, गदा सार्न, हल चलाउने, हलधर, भिन्न भिन्न नाम, गोरो अनि सुन्दर भएको हुनाले गौर सुन्दर, निलो अम्बर निलो वस्त्र लगाउने हुनाले उनको नाम नीलाम्बर। यसरी भिन्न भिन्न नाम भगवान रामको रह्यो। सबैजनले भगवान राम बलराम प्रभुलाई सबैजनले सम्मान गरे। हरिराम भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई।
हे भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई।
सबैले
भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई। भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई।
जय बोलो श्री हरि भगवानको, राम बलराम भगवानको।
अब भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी गंगाधरको सान्निध्य भगवान परमात्मा प्रभुको दिव्य महिमाको बारेमा, भगवान कृष्णचन्द्र परमात्माको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभएको छ। अब कृष्णको आगमन कसरी भयो, कहिले भयो भन्ने विषयको लागि भगवान कृष्णचन्द्र परमात्माको आगमन हुन लागेको छ। जब कंसले आठौँ गर्भ प्रविष्ट भयो गर्भमा भन्ने बित्तिकै, त्यो थाहा पाउने बित्तिकै हथकडी लगाएको छ, नेलकडी लगाएको छ, ढोका दरवाजा बन्द गरेको छ, समस्त सैनिकहरू तैनात गरेको छ, चारैतिर अत्यन्त गरी घेराबन्दी गरेको छ। बन्दी गृहमा कालकोठरीमा लगेर वसुदेव देवकीलाई थुन्याएछ। बडो गम्भीर भावबाट विचार गर्नुभएको छ। सबैजनाले भगवान कृष्णको आगमनको व्यग्र प्रतीक्षा भइरहेको छ, प्रभुको ध्यान भएको छ, मनन भएको छ, परमात्माको सबैजनाले उपासना गर्न लागेका छन्। कृष्णको आगमन कुन महिनामा भएको रे? भगवान प्राकट्य कुन महिना भएको रे? कुन रे? के भने हो? वैशाखदेखि चैतसम्म भन्दै जानुस्, एउटा महिना चाहिँ मिल्छ है। फेरि भदौ महिना, भदौ महिना भने चाहिँ भाद्र भन्ने चलन छ। भदौलाई के भनिन्छ? भाद्र। भोक लाएर हो क्या, सानो मसिनो आएको छ नि स्वर, किन हो? किन महिना रे? यतापट्टि हेर, भाद्र। बोलौँ कि नबोलौँ रिस उठेर आउँछ कहिले त। अलि खास त गरिबक्छु नि, खै नरिवल कहाँ लग्यो, नत्र दिन्थेँ मैले। एउटा थियो त्यो पनि कहाँ लग्यो कहाँ लग्यो नि। अहिले मेवा दिउँलाई आनन्दले बस्नु सब, घर जान चाहिँ पाइन्न है। के गर्छु रे? बुढाको फोन नि उठाउन्न रे, अनि नउठाउनुहोस् त नि, के कसले के भनेको छ? हेर बुढाको माया यति माया लाग्छ र भन्छन्। महाराज परीक्षितलाई शुकदेव स्वामी गंगाधरको सान्निध्यमा ज्ञान दिनुभयो। अब कृष्णको आगमन भाद्र महिनामा भएको छ। भाद्र भनेको भद्रम यति यति भाद्र, जहाँ कल्याण हुन्छ, जहाँ कल्याण गरिन्छ, जहाँ सेवा गरिन्छ त्यसलाई भनिन्छ भाद्र। भद्र भनेको कल्याण। जुन महिनामा कल्याण गरिन्छ मेरो महाराज, त्यो महिनाको नाम हो भाद्र महिना। भाद्र महिनामा सबभन्दा बढी बाली उत्पादन हुन्छ, फसल उत्पादन हुन्छ। त्यसै गरी हरियाली महिना, अत्यन्त उन्नतिको महिना, प्रगतिको महिना, समृद्धिको महिना। भाद्र महिना जस्तो हरियाली कहिले हुन्छ? देखिबक्सिया छ नि, एउटा उखानै छ नि, भदौमा कुनै के गरेको सधैँ हरियो देख्छ भने जस्तो। हेर अहिले लिएर मागिदिन्छु च्यान चाल पाउनुहुन्छ अहिले। जान्न त अहिलेकाले कति बोल्न जाने छन् नि भगवान्, बोली साध्य छ र सबै यस्तो बनाएको सबै टिकटकले हो। हेर टिकटक भनेपछि 70 वर्षकी आमा पनि देख्न पनि सक्दिनँ म त। रेसेसर यहाँ आउने जातलाई भने होइन हजुर, अघि आएर अहिले जाने जातलाई भने मैले। यहाँ बहिनीलाई केही पनि भन्दिनँ म। यहाँ बहिनीलाई भनिदिएपछि फेरि जुरुक्क उठेर सबै गयो भने कसलाई सुनाउने फेरि? यसरी भाद्रको अर्थ हुन्छ भाद्र कल्याण, उन्नतिको महिना, प्रगतिको महिना, समृद्धिको महिना। त्यही भएर भगवान्ले भाद्र महिना रोज्नु भएको छ। अष्टमी तिथि रोज्नु भएको छ। अष्टमी तिथि भने थाहा होला नि, एक पक्षमा कतिवटा तिथि हुन्छ रे भन्नुहोस् त आमाहरू, भनिबक्सोस् त, कतिवटा? 45वटा रे। क्या जानी बक्सिया छ जान्न पनि। एकबाट सय सय भन्दै गइबक्सोस् एउटा मिल्छ। रिस उठेर आउँछ कहिले त। कतिवटा तिथि हुन्छ एक पक्षमा? दुईटा। हेर जान्ने बोलेका दुईटा भनेका छन् कसैले, चारवटा के भने हो? माइती जानु मन लाग्यो रे, बेला न कुबेला किन गइरहने भाइ त अहिले फेरि? ल के गर्ने फेरि अर्को फेरि पानी बाँड्ने। भगवान् एकछिन सुन्न दिनु हुन्थ्यो नि, कति सल्भ लगाएका हौ, बसौँ न त्यहाँ के भयो? कसलाई खोजे आमा, हजुरआमा किन उठ्या नि फेरि? बुहारीलाई खोजे हो कि? ल जाओस्। एक पक्षमा जम्मा 15 तिथि हुन्छ। कति? 15। कति रे? 15वटा। त्यो 15वटा मध्येमा बिचको तिथिको नाम हो अष्टमी तिथि। एकबाट गन्दै जानुहोस् 15सम्म, बिचमा 8 पर्छ। फेरि 15बाट झार्दै गन्दै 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 आउनुहोस्, बिचमा 8 पर्छ। त्यही भएर त्यो 8को तिथि भनेको अङ्क, 8को अङ्क, 8को अङ्क भनेको बिच, मध्यम, केन्द्रबिन्दु। त्यसैले ब्रह्माण्डको केन्द्रबिन्दु म हो भन्नका लागि भगवान परमात्माले 8को अङ्क अष्टमी तिथि रोज्नुभयो। दोस्रो कुरा, अष्टमी तिथि भनेको घटबड हुने तिथि। 8को अङ्क घटबड हुन्छ, 9को अङ्क हुँदैन। 8को अङ्क घटबड हुने 8 1 8, 8 2 16, 1 6 7, 1 घट्यो। 8 3 24, 2 4 6, 2 घट्यो। 8 चौको 32, 3 2 5, 3 घट्यो। 8 5 40, 0को गणना भएन, 4को 4, 4 घट्यो। 8 6 48, 4 8 12, 8 बढ्यो। घट्ने बढ्ने घट्ने बढ्ने घट्ने बढ्ने, फेरि गएर 8 दशन 80, 0 गणना हुँदैन, 8को 8 घट्ने बढ्ने घट्ने बढ्ने आफ्नो सर्कलमा चन्द्रमा घुम्छ। चन्द्रमा सानो ठुलो सानो ठुलो सानो ठुलो बन्दै जान्छ। कृष्ण भगवान चन्द्रवंशी भएको हुनाले चन्द्रमाको सम्मानका लागि भगवानले 8को अङ्क यानि कि 8 चन्द्रमासँग सम्बन्धित अङ्क भएको हुनाले, चन्द्रवंशी कृष्ण भएको हुनाले 8को अङ्क अष्टमी तिथि रोज्नुभयो। बुझिबक्स्यो? अर्को मध्यरात, मध्यरातमा अष्टमी तिथि कुनै पनि कृष्ण पक्षको अष्टमी तिथिको मध्यरातमा चन्द्रमाको उदय हुन्छ। घोर अन्धकारमा चन्द्रमाको उदय हुने यही प्रमाण विषयबाट भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुले अहिले अन्धकार, घोर अन्धकारको समयमा प्राकट्य हुने इच्छा लिनुभएको छ। सबैजनले भगवान परमात्माको ध्यान गरेका छन्, मनन गरेका छन्, चिन्तन गरेका छन्। जय राम भुइँमा झरन हरे, भुइँमा झरन,
भुइँमा झरन हरि भुइँमा झरन,
हे दुःख पर्यो हामीलाई रक्षा गर्न।
हे भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न।
जय हरि राधे।
भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई
रक्षा गर्न।
भुइँमा झरन हरि भुइँमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न। दुःख पर्यो हामीलाई रक्षा गर्न। दुःख पर्यो हामीलाई रक्षा गर्न।
भगवान् अपि विश्वात्मा भक्तानां भयङ्कर अविवेशांश भागेन मनक आनकबन्धुबेन। भगवान परमात्माको अभय प्रदान गर्नेवाला, भक्तको मनोकामना परिपूर्ण गर्नेवाला भगवान श्री हरिको आगमन हुन लागेको छ। सबैजनाले परमात्माको बार बार ध्यान गरेका छन्, मनन गरेका छन्, चिन्तन गरेका छन्। त्यही बेलामा सबै ढोका दरवाजा खुलेको बेलामा मध्यरात वसुदेव पत्नी देवकी पनि निदाएकी, वसुदेव पनि निदाएका। अत्यन्त मध्यरातमा दिव्य सपना देखेका वसुदेव उठेका, मिठो सपना देखेर देवकीलाई बोलाएका। ढोका दरवाजा खुलेको हो, नेलगडी हतगडी खुलेको, कंसका सैनिकहरू निदाएका। अत्यन्त दिव्य अवसरमा भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा त्यही बेलामा गएर वसुदेव पत्नी देवकीलाई प्रसव व्यथा लागेको पनि होइन, कुनै पीडा बाधा भएको पनि होइन, त्यो नभइकन संसार रूपी यो घोर अन्धकार भइरहेको बेलामा यसको भार उद्धार गर्नका लागि भगवान परमात्मा अहिले सिम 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 वर्षा भइरहेको बेलामा नगरा बजिरहेको स्वर्गमा भगवानको गुणानुवाद चर्चा भइरहेको बेलामा आकाशबाट फुलको वर्षा भएको थियो। त्यही बेला भगवान परमात्मा प्राकट्य हुनुभयो, आकाशबाट फुलको वर्षा भयो, कृष्णचन्द्र भगवानको जय जयकार भयो।
जय बोलो कृष्णचन्द्र भगवानको।
तमद्भुतं बालकमभुषणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मणं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोध सोमगम। विश्व जगतनिधि भगवान जनार्दनको स्वरूप कस्तो थियो भन्ने विषयको लागि शङ्ख चक्र गदा पद्मधारी चार कोमल हातमा विराजमान गरेका, वक्षस्थलमा श्रीवत्सको चिन्ह अत्यन्त सुवर्णमय रेखाले घाँटीमा कौस्तुभ मणि चम्किरहेको, मनोहर श्यामल शरीरमा पीताम्बर फहराइरहेका भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य शरीरको दिव्यताको अनुभूति गर्दै सबैजनाले भगवान परमात्माको बार बार ध्यान गर्न लागे। मनन भयो, चिन्तन भयो, ध्यान भयो। सबैजनाले भगवान परमात्मालाई अत्यन्त दिव्य तवरबाट गएर प्रभुको उपासना हुँदै जान लाग्यो। जय राम जन्मै हुन गो, जन्मै हुन गो मथुराको कारागारमा श्री हरिको।
जन्मै हुन गो, जन्मै हुन गो, मथुराको कारागारमा श्री हरिको। जन्मै हुन गो, जन्मै हुन गो, मथुराको कारागारमा श्री हरिको।
सबैले सबै गाउँ सबै नाचौँ खै त ताली।
हे जन्मै हुन गो, जन्मै हुन गो, मथुराको कारागारमा श्री हरिको। जन्मै हुन गो, जन्मै हुन गो, मथुराको कारागारमा श्री हरिको। हे मथुराको कारागारमा श्री हरिको, हे मथुराको कारागारमा श्री हरिको।
जय बोलो श्री हरि भगवानको।
जय।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव भन्नुहुन्छ, भगवान परमात्माको प्रभुले एउटा टोकरी प्रदान गर्ने काम गर्नुभयो। त्यही बेला वसुदेवले सरासर गरेर भगवानको आज्ञा बमोजिम नन्दरानी यशोदाबाट पैदा भएकी बच्चीलाई ल्याउने गरिकन अगाडि बढ्दै बढ्दै वसुदेव टोकरीमा भगवानलाई राखेर कारागार बन्दीगृहबाट अगाडि बढ्दै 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 गोकुलतिर प्रस्थान गर्नुभयो। ऋषेश्वरी शौनकादिलाई सुत पुराणी भन्नुहुन्छ, भगवान श्रीहरिको आगमन हुन लागेको छ, एकछिन प्रतीक्षा गर्नु होला। मथुरा भनेको शरीर हो, गोकुल भनेको गो भनेको इन्द्रिय, कुल भनेको समूह हो, गोकुल भनेको मन हो। मथुरामा मन छ, शरीरमा मन छ। मनमा नन्द बाबा यशोदा छन्। नन्द भनेको आनन्द, यशोदा भनेको भक्ति, भक्ति र आनन्द जहाँ छ त्यही कृष्णको वास भगवान परमात्माको आगमन हुन लाग्यो। सबैजना आफ्नो स्थानबाट उठौँ, सबैजना उठौँ त। भगवानको आगमन सबैजनाले सम्मान गरे, ध्यान गरे, मनन गरे। अनि वसुदेवले सरासर लगेर भगवान परमात्मा प्रभुलाई नन्द रानीको घरमा विराजमान गरेपछि भगवान परमात्मालाई त्यहीँ विराजमान गरिसकेपछि ए भगवान त पहिले हिँड्न थाल्नु भएछ, जन्माउनु पाछै नै हिँड्न थाल्नु भएछ। ल त्यहीँ राखौँ एकछिन। वसुदेव आफ्नो बाटो लागेर जानु। अनि वसुदेव बच्चीलाई लिएर जानु। यतापट्टि नन्द बाबा हतार हतार गर्दै आउनुभयो अरे। के जन्मियो होला, भोलिपल्ट उज्यालो भयो।
ए यशोदा आऊ आऊ चाँडै आऊ।
ओहो हामीलाई पुत्र लाभ भएछ भनेर प्रसन्न भयो।
ओहो ल हेर त, पुत्र लाभ भएछ हामीलाई।
हरिराम गोविन्द गोकुल आयो, गोविन्द गोकुल। सबै नाचौँ, सबै नाचौँ, सबै गाउँ।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
हरि बोल राधे।
इत गोकुल उता मथुरा नगरी, इत गोकुल उता मथुरा नगरी, बीच बहती है यमुना गहरी, बीच बहती है यमुना गहरी। गोकुल में सुख मथुरा में दुख, गोकुल में सुख मथुरा में दुख, कंस को मुख गुमलायो जी आयो।
राधे।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
सबैले दुई हात उचाली उचाली यसरी।
घोडा पालकी जय कन्हैया लाल। हे गौए चराने आए जय हो पशु पालकी, गौए चराने आए जय हो हे नन्द घर नन्द भयो जय कन्हैया लाल की।
पशुपाल की। नंद घर आनंद भयो जय हो नंद लाल की।
आह नन्द घर नन्द भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
हे गोविन्द गोकुल आयो, हे गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, हे गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल आयो।
जय बोलो कृष्णचन्द्र भगवानको नन्द नन्दन भगवानको
जय हो,
जय,
यशोदा नन्दन भगवानको अब कृष्ण भगवानलाई त्यहीँ लैजाने हो भक्तको दर्शनका लागि।
जय।
खै नन्दको भाइ सुनन्द खै ल आकाश, कृष्णलाई त्यहीँ ल्याउनुहुन्छ हाम्रो भक्तहरूले। यहीँ बसिरहनुहोस्, भगवान्लाई डबलले अक्षताले साह्रो चिजले नहान्नु होला, हात्ती गैँडा र बाघले जति हाने पनि हुन्छ है। फेरि ल लिएर गइबक्सोस्, ल बसिबक्सोस् सब आनन्दले बेलुकासम्म घर जान मन नलागोस्, यत्तिकै अब 2 दिन बितोस्, पर्सि हामी छौन्जेल त्यसपछि नै आउनु होला है फेरि। ल हेर ल बसी बक्सेला, केही भए चढाइ बक्सेला, चक्लेट खाइ बक्सेला, चक्लेट बाँड्दैन। यसरी भगवानको नन्दोत्सवको व्याख्यामा एकछिन बसी गरौँला। जीवनमा हरेक दिन आनन्द उत्सव मनाउनु भन्ने ज्ञान हो यो। कृष्ण भगवानको फोटो जहिले पनि हाँसिया छ, त्यही भएर हरेक दिन हाँसेर नाचेर बाँचेर त्यही अनुसारको जीवन यापन गर्नु भन्ने ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद भागवत महापुराण को